देख्छु म चाहिँ। त्यो डुब्न लागेको देशलाई चाहिँ बचाउनका लागि, उठाउनका लागि काम गर्न आउनुहोस् भनेर मैले बोलाएको। पार्टी मिल्दैन फेरि, होइन, स्वतन्त्र कहाँ जानु नजानु, है, बिटाको बिटा पैसा हुनु पर्थ्यो होला नि त, होइन? कट कट तपाईँको कटकटे नोटहरू हुनु पर्थ्यो होला नि मेरो गोजीमा त, होइन र? धरान उपमहानगरपालिकाको मेयरको गोजीमा फोहोर, है। सबै जातिको मान्छेहरूको चाहिँ नि मिलेर बसोबास भएको देश हो यो, होइन? नाक नहेरौँ, कसैको नाक लामो होला, कसैको छोटो होला, कसैको आँखा होइन चिम्से होला, कसैको त यसरी हिँडेर हुन्छ चप्पल लगाएर हावामा, होइन? खोइ मेरो बडीगार्ड यहाँ 500 हजार, खोइ मेरो सचिव, खोइ मेरो गाडी 1 करोड 2 करोड, ए यस्तो पनि हुन्छ मेयर भन् लगायत सबैलाई। त्यही हो, अब पानी लिएर खाउँ भन्ने हो, अरू कुरा केही छैन, होइन? र पानी लिएर खाने काममा हामी सबैजनाको सहभागिता भइराखेको छ। धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर काम गरिरहेछौँ। यो एउटा राम्रो उदाहरण छ, होइन? राम्रो उदाहरण छ। काम सधैँभरि भइ नै रहन्छ हाम्रो धरानमा। यो चाहिँ बजेट बाहिरको कामहरू हामी गर्छौँ, समुदायलाई उठाएर, जुटाएर, मान्छे मान्छे जोडेर, होइन, सहयोग मार्फत चाहिँ श्रमदानको अभियान चल्छ। यो चिज हो। ठेक्कापट्टाको काम पनि हुन्छ हाम्रो, बजेटको कामहरू थुप्रै, एक्स्ट्रा कामहरू चाहिँ हामीले गरिरहेछौँ। त्यो एक्स्ट्रा काममा यहाँहरूको योगदान रहिरहेको छ। धन्यवाद छ सबैजनालाई। गर्दाखेरि काम गराएको मजा पनि आउने रहेछ, होइन? सबैलाई जुटाउँदाखेरि कामको मजा पनि आउने रहेछ, मैले देखेको चाहिँ। र त्यसका लागि सधैँभरि हामी जुटिरहन पाऊँ, म चाहिँ त्यही भन्छु है। अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यो आइपुगेको दिन बडो खुसी लाग्छ होला भन्छु म त, होइन? त्यसको लागि पनि हामीले अहोरात्र खटिराखेका छौँ। यतिखेर पनि पर जङ्गलमा काम गरिराखेका छन्। दैनिक जसो हामी पनि जान्छौँ कि अहिले फायर लेन पनि बनाउँदैछौँ। के गर्ने अब, डढेलो लाग्छ फेरि, होइन? असहज ठाउँ छ त्यहाँ। भन्दाखेरि चाहिँ सजिलो छ यहाँबाट भन्दा चाहिँ, होइन? तर त्यहाँ गएपछि चाहिँ अन्डरग्राउन्ड गर्न सकिने हो कि नसकिने हो, अन्त नसकिने त कुरा के छ र, पर्खाल लगाउँदाखेरि त। तर त्यति सहज चाहिँ छैन, त्यो असहज कामहरू, अप्ठ्यारो काम गरिरहेको छ। र श्रमदान अभियानको सबभन्दा गाह्रो र सबभन्दा ठुलो एचिभमेन्ट भनेकै कोकाको पानी हो, जहाँ चाहिँ हाम्रो 42-43 किलोमिटर पाइप किन्छौँ हामी। 42-43 किलोमिटर पाइप भनेको थोरै होइन, 6 मिटरकै 7,000 पर्छ होला, होइन? फेरि टुचन कता हो, घिर्लिङ क्या, घिर्लिङ थुप्रो कति हो कति, घिर्लिङ थुप्रै कामहरू छ। त्यसमा सबैजनाले सहयोग गर्नु होला र सहयोग गर्नु नै भन्छु म चाहिँ। त्यही हो, हामीले पनि सहयोग गरिरहेछौँ, होइन? सबैले सहयोग गरिरहेछौँ। सबैजना जुटौँ अनि काम गरौँ। अब विदेशी ऋण 26 खर्ब नाग्यो अरे भन्ने सुन्दै थिएँ हिजो मात्रै मैले, होइन? विदेशी ऋण, अब विदेशी ऋण लिएर हामीले कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ, होइन? चालु खर्च भन्छ, सङ्घीयतामा गइयो, प्रदेश पनि छ, स्थानीय पनि छ, हाम्रोमा मात्रै 500 जना छ, हामीले पनि धान्न सकेको छैनौँ, होइन? अनि सिङ्गापुरबाट लिएको ऋण हङकङबाट लिएकोले तिर्ने, अनि हङकङको ऋण तिर्नका लागि युकेबाट ऋण लिनुपर्ने। अब सबै देशबाट ऋण लिइसकेपछि के गर्ने? त्यसपछि चाहिँ के गर्ने? त्यसपछि चाहिँ सकिनौँ हामीले, अब देश विघटन गरिदिउँ भन्नुपर्छ कि बा, सकिएन अब भयो, रहर गऱ्यौँ, होइन, सकिएन अब, थाम्नु सकिएन भन्ने दिन आउँछ कि जस्तो लागिरहेछ। त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको। मान्छेले बुझेकै छैन मेरो कुरा, बुझ्दैन पनि है, सितिमिति बुझ्दैन। पछि म मरेर गइसकेपछि चाहिँ बुझ्छ। हाम्रो समाजै त्यस्तो छ।
बाँचिन्जेल त ए फेरि धारे हात गरेर खेदा हिँड्नुपर्छ। जब म मरिसक्छु नि त्यसपछि मात्रै थाहा हुन्छ हर्क साम्पाङले भन्नु खोजेको गर्नु खोजेको कुरा के हो। अहिले हाम्रो स्थिति त्यो छ होइन, 26 खर्ब पुग्यो होइन। अब हेर्दा हेर्दै त्यो 27 28 29 30 हुँदै मासतिर जान्छ। त्यसले गर्दा श्रम गर्नुपर्ने। त्यो कोकाको प्रोजेक्ट हामीले विदेशी ऋण लिएर गरेको भए कति लाग्थ्यो होला? म लेखेर दिन्छु, 5 अर्बभन्दा थोरैमा आउँदैन त्यो पानी। जानु पर्यो, त्यो भिरमा को जान्छ, त्यस्तोले कसले ल्याउँछ है। त्यो काम हामीले केही करोडमा, त्यो पनि जनताबाट होइन, ल है गरौँ है भनेर उठाएर केही खानेपानी व्यवस्थापन बोर्डको पनि छ लगानी, जनताकै मात्रै छैन है, फेरि यो पनि हो है। यसरी पनि हामीले चाहिँ गरिरहेछौँ काम र त्यसरी जानुपर्छ देश। अब भन्छु म चाहिँ, अब खोइ तर के अब सानो मान्छे ठुलो कुरा बोल्यो भन्छ होइन। दिनभरि आगो डढेलो निभाउनका लागि फायर ल्याम्प बनाउन जान्छु म, के गरेको अफिसमा नबसेर भन्छ। अफिसमा बस्नु ठुलो कुरो कि पानीको धारा बचाउनु ठुलो कुरो? प्रायोरिटी नबुझेर पनि रहेछ नेपाली होइन। के चाहिँ पहिला गर्ने त, बिहान उठेर मैले के गर्ने भन्ने कुरा थाहा नहुँदो छ कि नेपालीलाई त्यस्तो थाहा नहुँदो रहेछ। अफिसमा घुम्ने कुर्सीमा घुम्नुभन्दा ठुलो कुरो हो धराने जनताको पानीको धारा बचाउनु क्या। मैले यतिखेर म नगएको जाँदैन, अब कर्मचारी पठाउँ यहीँ, अब तल्लो के अरे फोहोर सोर्नु त भ्याएको छैन, त्यसको लागि 4 करोड खर्च गरिरहेछौँ हामी। अब उता तपाईँको चाहिँ फायरल्यान्ड बनाउने कर्मचारी कति खटाउनु, कहाँ कसले दिन्छ पैसा? त्यसको लागि फेरि सिङ्गापुरबाट ऋण लिनु मिल्दैन, हामीलाई त दिँदैन, अर्थ मन्त्रालयबाट आउनुपर्छ। यस्तो बिजोग छ स्थिति। तर मैले यो भनेको कुरा बुझ्दैन है, बुझ्दैन। म मरेपछि मात्रै बुझ्छ है। म मरिसकेपछि बल्ल हो त उहाँ त यस्तो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, उहाँले देखाएको माटो त यो हो है भन्नुहुन्थ्यो भन्छ। तर बाँचुन्जेल चाहिँ मुद्दा लगाउने पर्छ। पत्कर सोरेको बारेमा मात्रै मुद्दा आएको छैन, त्यो पनि आउँछ कि बा। फोहोर टिप्ने, पत्कर सोर्ने। आज बिहान पनि फोहोर टिपेर आउँदैछ, फोहोरै फोहोर छ नि त है, फोहोर टिपेर आउँदैछ। अब एकछिनमा पत्कर सोर्नु जान्छु कि भन्ने हो होइन। तर मैले गर्न खोजेको, देखाउन खोजेको कुरा त मान्छेले बुझ्दैन होइन। म त घुम्ने कुर्सीमा घुम्नुपर्ने हो, तपाईँहरूसँग त नभेट्नुपर्ने हो, म त के कारणले भेट्नुपर्ने होइन। म त मेयर पो त, यसरी हिँडेर हुन्छ चप्पल लगाएर हावामा होइन। खोइ मेरो बडीगार्ड यहाँ 5 हजार, खोइ मेरो सचिव, खोइ मेरो गाडी 1 करोड 2 करोड, ए यस्तो पनि हुन्छ मेयर भनेर भन्छ। म चाहिँ तर त्यस्तो हुनु सकिनँ होइन। चाहेको भए हुन सक्छु म तपाईँहरूसँग 6 महिनामा मात्रै एकचोटि भेट्न सक्छु। कालो सिसा भएको गाडीमा सलल्ल हिँड्दा हुन्छ। म धरान उपमहानगरपालिकाको मेयर पो त, सानो पद हो त्यो होइन। सडकको फोहोर टिप्दै हिँडिरहेछ धरान उपमहानगरपालिकाको मेयर। 124 वर्ष पुरानो सहर धरान उपमहानगरपालिका है, फेसनको नम्बर 1 सहर, लाउरेहरूको सहर। यस्तो सहरको मेयर जस्तो मान्छे बिहानै नाला सफा गर्न जान्छ। गर्न खोजेको के उसले? के भन्न खोजेको? केही त भन्न खोजेको होला है। त्यो भन्न खोजेको कुरा चाहिँ कहिले बुझ्ने भनेको क्या, कहिले बुझ्ने होइन, कहिले बुझ्ने? ढुङ्गा बोकिरहेको हुन्छ बिचरा होइन। त्यो मेयर भन्नेले म पनि चिन्नु चाहिँ चिन्दिनँ, कोन त को हो। हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँहरू? मैले पनि भेटेको चाहिँ छुइनँ। एउटा पात्र छ, एउटा सपनाको पात्र छ है, जो चाहिँ ढुङ्गा बोकी बोकी यो देश बनाउँछु भन्छ क्या होइन। मेरो हातको दुई चारवटा फोटोहरू मैले पोस्ट गरेको थिएँ, थुप्रैले लाइक गरिरहेको छ। त्यस्तो हात भई भई मैले श्रम गरेँ नि होइन। तर त्यो श्रम गर्दासम्म मुद्दा लगायो मलाई, थुप्रो मुद्दा छ। किन श्रम गरेँ, किन गरेँ, खोइ किन गरेको, के गरेको? जङ्गलभरि डढेलो लाग्छ, राति जान्छु म आगो निभाउनु।
हाम्रो प्रसादजीले साथ दिनु, त्यो जङ्गल मलाई मात्रै चाहिएको रहेछ जस्तो लाग्छ। वन कार्यालयको कोही आउँदैन होइन, कोही आउँदैन। अनि हाम्रो सहरको एउटा बाटोमा अलिकति खाल्डा भयो भनेर मिक्स गिटी निकाल्यो भने चाहिँ रोक्न चाहिँ आइपुग्छ फेरि। यस्तो खालको छ। अब यो देशको त के हुन्छ, के गर्ने हो है, बडो गम्भीर कुरा छ है, गम्भीर कुरा छ। अब पछि मैले अघि भने नि त, सबै देशबाट ऋण लिइसकेपछि पछि अब ऋण लिने ठाउँै नभएपछि चाहिँ ल सकिँदैन रहेछ भनेर चाहिँ छोडी पठाउने हो कि सल्लाह गर्नुपर्छ हामीले, कि मैले देखाएको मार्गमा हिँड्नुपर्ने हो है। मैले देखाएको मार्गमा हिँड्नु पाए हुन्थ्यो भन्ने पनि लाग्दछ। त्यो हो। र एउटा मेसेज हो, म वास्तवमा एउटा मेसेज बाँचिराखेको छु क्या है। यो अब गोजीमा हेर्नु न, यी यस्तोहरू बोकेर हिँडेको छ है। बिटाको बिटा पैसा हुनु पर्थ्यो होला नि त होइन, कट कट तपाईँको कटकटे नोटहरू हुनु पर्थ्यो होला नि मेरो गोजीमा त होइन र। धरान उपमहानगरपालिकाको मेयरको गोजीमा फोहोर किन यहाँ बोकेको भन्दा एउटा संस्कार र संस्कृति सिकाउन चाहिराखेको छु मैले। तर कहिले बुझ्ने भनेको है, छिटो बुझे राम्रो हुन्थ्यो होइन र, छिटो बुझे राम्रो भन्ने हो जस्तो लाग्छ। हाम्रो सरहरूलाई धन्यवाद छ, सहयोग लिएर आउनु भएको छ होइन। यो सहयोग मलाई होइन, देशलाई गर्नुभएको हो। मलाई त केही चाहिँदैन तपाईँहरूको, म त मर्दाखेरि मलाई पनि नआउनु भन्छ, अहिले नै भन्छ होइन। मेरो दुई चारजना आफन्तहरूले लगेर कहाँ पुर्नुपर्ने हो कि के गर्नुपर्ने गरिहाल्छ। तर म बाँचिन्जेल चाहिँ म तपाईँहरूलाई बोलाइरहन्छु फेरि श्रमदानमा होइन, श्रमदानमा बोलाइरहन्छु। त्यो श्रमदान किन भन्दाखेरि देश हामी सबैको हो। यो देश डुब्न लागेको जस्तो देख्छु म चाहिँ। त्यो डुब्न लागेको देशलाई चाहिँ बचाउनका लागि, उठाउनका लागि काम गर्न आउनुहोस् भनेर मैले बोलाएको। पार्टी मिल्दैन फेरि होइन, स्वतन्त्र कहाँ जानु नजानु भन्ने कुरा छ फेरि। जाति मिल्दैन भन्ने पनि छ फेरि होइन। ए नाक त थेप्चे नाक लिएर बोल्दै रहेछ, त्यो थेप्चे नाक भएकोलाई किन सहयोग गर्नु भन्ने पनि छ फेरि है। यस्ता कुराहरूदेखि हामी माथि उठ्नुपर्छ है। देशभन्दा ठुलो हुँदैन पार्टी सार्टी। के हो पार्टी भन्नु? देशको विकास, हामीले खाने पानी, हामी हिँड्ने बाटो, हाम्रो केटाकेटी पढ्ने विद्यालय है, यी कुराहरूभन्दा तपाईँको चाहिँ ठुलो हुन्छ र पार्टी है। सबै जातिको मान्छेहरूको चाहिँ मिलेर बसोबास भएको देश हो यो होइन। नाक नहेरौँ, कसैको नाक लामो होला, कसैको छोटो होला, कसैको आँखा होइन चिम्से होला, कसैको आँखा ठुलो होला, कसैको कालो होला, कसैको अलिक गोरो होला। यस्तो कुराहरूमा भुलेर नै हामीले चाहिँ खासमा केही गरी खानु नसकेको। यसो हेऱ्यो है, त्यो मिलेन, मेरो नाक मिलेन भन्नुपर्ने है, अनि पार्टीको कुरा गर्नुपर्ने, त्यो त यस्तो पार्टी उस्तो पार्टी, फल्ना त स्वतन्त्र, त्यो पार्टी छैन, किन सहयोग गर्ने? यसले गर्दाखेरि त्यस्तातिर नजाउँ। अब भनिरहँदाखेरि थुप्रै छ कुरा, नभनौँ धेरै होइन, फेरि अर्को मुद्दा आउँछ। काममा लाग्नुपर्छ हामी है त। र यति भन्न चाहेँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु।